अख्तियार प्रमुख कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावबारे प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवाबीच छलफल। माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक जारी। महाअभियोग प्रस्तावबाट संसद पछि हट्न नसक्ने एमाले अध्यक्ष केपी ओलीको भनाई। प्रस्ताव पारित गर्नका लागि चिकित्सक र विद्यार्थीको दबाव। युसँगको खुल्ला व्यापार सम्झौता सम्बन्धी वार्ताबाट क्यानाडा पछि हट्यो। र ब्याडमिन्टन प्रतियोगिताको मिक्स डबल्समा नेपाललाई पहिलो अन्तर्राष्ट्रिय स्वर्ण पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पारित गराउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल भएको छ। बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको छलफलमा महाअभियोग प्रस्तावलाई पारित गराउने विषयमा दलहरूबीच भइरहेको आन्तरिक छलफलका विषयमा कुराकानी भएको हो। माओवादी केन्द्रले आफूहरूसँग छलफल नै नगरी प्रमुख प्रतिपक्षी एमालेसँग मिलेर महाअभियोग प्रस्ताव पेश गरेको भन्दै कंग्रेस असन्तुष्ट बनेको छ। प्रमुख दलहरूले अहिलेसम्म महाअभियोग प्रस्ताव कसरी अघि बढाउने भन्ने ठोस निष्कर्ष निकालेका छैनन्। केन्द्रीय समिति बैठक जारी रहेको भन्दै संसदको ठूलो दल नेपाली कंग्रेसले कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे कुनै धारणा सार्वजनिक गरेको छैन। केन्द्रीय समिति बैठक पर्सि सोमबार बिहान 8 बजेसम्मका लागि स्थगित भएको छ। सभामुख ओमछरी घरतीले समेत महाअभियोग प्रस्तावमाथिको छलफलका लागि वातावरण बनाउन प्रमुख दलहरूलाई आग्रह गर्दै आउनु भएको छ।
यसैबीच नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयको बैठक 4 घण्टादेखि राजधानीमा बसिरहेको छ। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावको विषयमा पार्टीको धारणा तय गर्न प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय कार्यालयको बैठक बोलाउनु भएको हो। लाजिमपाट स्थित दाहालको निजी निवासमा जारी बैठकमा अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारित गराउने प्रक्रियामा भइरहेको ढिलाइ र महाअभियोग प्रस्ताव दर्तामा पार्टीले लिएको अग्रसरताबारे समीक्षा भइरहेको माओवादीका नेताहरूले बताएका छन्। स्रोतका अनुसार महाअभियोग प्रकरणमा पार्टीभित्र गम्भीर छलफल नगरी प्रक्रिया अघि बढाइएको बारे समेत समीक्षा भइरहेको एक नेताले बताए।
एमाले अध्यक्ष केपी शर्मा ओलीले अख्तियार प्रमुख लोकमान सिंह कार्कीको महाअभियोग प्रस्तावबाट पछि नहट्ने बताउनु भएको छ। कार्कीले संविधान, विधि र पद्धति मिचेकाले उन्मुक्ति दिन नसकिने ओलीको स्पष्ट भनाइ थियो। भक्तपुरको बालकोट स्थित निजी निवासमा आज बिहान संयुक्त विद्यार्थी संगठनसँगको भेटमा उहाँले भन्नुभयो, नेपालको संसदमा ब्याक गियर छैन, संसद अब पछाडि हट्न सक्दैन। ओलीले कंग्रेस पनि महाअभियोगको पक्षमा उभिने दावी गर्दै भन्नुभयो, कंग्रेसको हस्ताक्षर छैन भन्ने होइन, उसले समर्थन गर्छ, गर्नै पर्छ, हस्ताक्षर त मेरो पनि छैन नि। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले महाअभियोग सांसद र संसदको अधिकार भएकाले पार्टीले निर्णय गर्ने विषय नभएको बताउनुभयो। महाअभियोग रातारातमा आएको स्पष्ट पार्दै अध्यक्ष ओलीले आफ्नो नेतृत्वको सरकार हुँदा समेत सोबारे छलफल भएको जानकारी दिनुभयो।
यता पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले बाह्य शक्तिलाई अनावश्यक रूपमा तानेर अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई उन्मुक्ति दिन खोजेको टिप्पणी गर्नुभएको छ। गोर्खा नगरपालिकाको छेवेटारमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले देशभित्रका शक्तिले बाह्य शक्तिलाई तानेर अख्तियार प्रमुख कार्कीलाई उन्मुक्ति दिन खोजेको आरोप लगाउनु भएको हो। संवैधानिक निकायको प्रमुखहरूको नियुक्ति प्रक्रिया संसदले गर्नुपर्ने भट्टराईको सुझाव थियो।
सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव 2/3 मतले पारित गर्न दलहरूलाई दबाब दिने भएको छ। महाअभियोगको पक्षमा उभिएर यो विषयलाई टुङ्गोमा पुर्याउन दबाब दिन अलायन्सले काठमाडौँमा र्याली निकालेको छ। र्यालीमा सामाजिक सञ्जालको माध्यमबाट आउने सर्वसाधारण नागरिक समाजका अगुवा, कलाकार लगायतको सहभागितामा र्याली आयोजना गरिएको अलायन्सका संयोजक डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। यसैबीच संयुक्त विद्यार्थी संगठनले कार्कीलाई कारवाही नहुँदासम्म दबावमूलक कार्यक्रम जारी राख्नेछन्। विद्यार्थी संगठनले लोकतन्त्र जोगाउन कार्की विरुद्धको प्रस्ताव जुनसुकै हालतमा पारित गर्न शीर्ष नेताहरूलाई दबाब दिने एमाले निकट अनेरासो बिउकी अध्यक्ष नबिना लामाले जानकारी दिनुभयो। उनीहरूले आज बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उहाँकै निवास भक्तपुरको बालकोटमा भेटी ज्ञापन पत्र बुझाएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल अहिले शान्ति, स्थिरता र सभ्यताको बाटोमा अघि बढिरहेको बताउनु भएको छ। सप्तरीको छिन्नमस्ता गाविस स्थित छिन्न माता भगवतीको दर्शन पश्चात हवन कुण्डको शिलान्यास गर्दै राष्ट्रपति भण्डारीले प्राकृतिक विविधताले भरिपूर्ण नेपाल शान्ति, स्थिरता र सभ्यताको पक्षमा अघि बढेको बताउनु भएको हो। मुलुकमा विविध जनजाति, भाषाभाषी र बृहत प्रकृति रहेको बताउँदै राष्ट्रपति भण्डारीले देश बनाउन अब सबै जुट्नुपर्ने बेला आइसकेको बताउनुभयो। उहाँले स्थानीय विकासका लागि जागरुक हुन सबैलाई आग्रह समेत गर्नुभएको थियो।
विश्वको पाँचौं मकालु हिमाल आरोहण यात्राको 60 वर्ष पुगेको अवसरमा संखुवासभाको चिचिलामा मकालु हिरक महोत्सव आयोजना हुने भएको छ। हिरक महोत्सव मूल आयोजक समितिले आज राजधानीमा पत्रकार सम्मेलन गरी मकालु हिमालमा मानव पाइला देखिएको 60 वर्ष पुगेको अवसरमा महोत्सव गर्न लागेको जनाएको छ। आगामी मंसिर 5 र 6 गते चिचिलामा महोत्सव हुने भएको छ। महोत्सव मूल आयोजक समितिका अध्यक्ष मिङमा शेर्पाले पर्यटकीय क्षेत्र मुलुकको आर्थिक समृद्धिको मुख्य आधार भएकाले महोत्सव आयोजना गर्न लागेको बताउनुभयो। कार्यक्रममा संखुवासभाका सांसद तारामान गुरुङ, दीपक खड्का र वेदमाया भण्डारीले पर्यटन क्षेत्रको मुख्य मेरुदण्डको रूपमा रहेको हिमाल आरोहणबाट मुलुकको आर्थिक विकास सम्भव भएकाले स्वदेशी तथा विदेशी पर्यटकका लागि महोत्सव महत्वपूर्ण हुने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली संघ युसँगको खुल्ला व्यापारको सम्झौता सम्बन्धी वार्ताबाट क्यानाडा पछि हटेको छ। क्यानाडाका व्यापार मन्त्री क्रिस्टिया फ्रील्यान्डले युरोपेली मूल्य मान्यता अनुरूप अघि बढेको क्यानाडा जस्तो मुलुकसँग पनि यू ठोस रूपमा सम्झौतामा पुग्न नसक्नु दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्नुभएको छ। यू कुनै पनि अन्तर्राष्ट्रिय सम्झौता गर्न सक्षम नभएको उहाँको भनाइ थियो। यद्यपि युले भने प्रक्रिया अझै नसकिएको जनाएको छ। उक्त विषयमा छलफल गर्न युरोपेली संसदका अध्यक्षले आकस्मिक बैठक आह्वान गर्नुभएको छ। युले सो विषयमा क्यानाडासँग छुट्टै छलफल गर्ने बताएको छ। पछिल्लो समय बेल्जियमको ओलेनिया क्षेत्रले बहुराष्ट्रिय कम्पनीहरूको प्रतिस्पर्धा बढेको भन्दै युरोपको श्रम, उपभोक्ता लगायतका विविध विषयमा ठोस प्रतिबद्धताको माग गरे पनि सम्झौतामा ढिलाइ हुँदै आएको बीबीसीले जनाएको छ।
सिरियाली सरकारले रासायनिक हतियार प्रयोग गरेको संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले एक प्रतिवेदन सार्वजनिक गरेको छ। सन् 2015मा सिरियाको इदलिबमा हेलिकप्टरबाट क्लोरिन ग्यासको ब्यारेल बम खसालेको प्रतिवेदनमा उल्लेख छ। अत्यन्त गोप्य भनिएको प्रतिवेदनको सूचना चुहावट भएको बीबीसीले जनाएको छ। यसअघि पनि दुई पटक सिरियाली सरकारले रासायनिक हतियार प्रयोग गरेको थियो। सिरियाले यस विषयमा कुनै टिप्पणी नगरे पनि सन् 2013मा नै आफ्ना सम्पूर्ण रासायनिक हतियार नष्ट गरेको जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगितामा अहिले हिमालयन शेर्पा क्लब र बोइज युनियन क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। दुई टोली बीचको प्रतिस्पर्धा केही बेर अघि नारायणगढ स्थित क्याम्पाचौर खेल मैदानमा सुरु भएको हाम्रा सहकर्मीले जनाएका छन्। यसअघि हिमालयन शेर्पा क्लबसँग प्रतिस्पर्धा गर्ने भनेको भारतको सिक्किम फुटबल क्लबको टोली नआएपछि बोइज युनियनले खेल्ने तय भएको हो। यसअघि हिजो भएको खेलमा युनाइटेड खरसाङ क्लबलाई 4-2 पराजित गर्दै सङ्कटा क्लब काठमाडौँ प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो।
पाकिस्तानको इस्लामाबादमा भएको Yonex Sunrise Pakistan international badminton सिरिजको mix डबल्समा नेपालले स्वर्ण पदक जितेको छ। नेपाली ब्याडमिन्टनको इतिहासमा कुनै पनि नेपाली खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण जितेको यो पहिलो पटक हो। यसअघि दुई भिन्ना भिन्नै अन्तर्राष्ट्रिय प्रतियोगितामा सुमिना श्रेष्ठ र पूजा श्रेष्ठले महिला डबल्समा रजत जितेका थिए। इस्लामाबादमा गैराती अबेर भएको खेलमा भाइ रत्नजित तामाङ र दिदी नङसलको जोडीले स्वर्ण जितेको हो। फाइनलमा उनीहरूले पाकिस्तानका मोहम्मद इरफान सईद भट्टी र मेहमोना अमिनको जोडीलाई 21-13 र 21-15 को सोझो सेटमा पराजित गरेको थियो। प्रतियोगितामा नङसलले महिला सिंगल्समा पनि काँस्य पदक जितेकी छन्।
स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा रियल बेटिस विजयी भएको छ। आज बिहान सम्पन्न खेलमा ओसासुनालाई 2-1 पराजित गर्दै बेटिस अङ्क तालिकाको 9औं स्थानमा उक्लिएको हो। खेलको 19औं मिनेटमा अग्रता बनाएको बेटिसले दोस्रो हाफको तेस्रो मिनेटमै गोल खाएको थियो। निर्धारित मिनेट 1-1 गोलको बराबरी भएको खेलमा इन्जुरी समयमा गोल गर्दै बेटिसले महत्त्वपूर्ण अङ्क हात पारेको हो। यसैबीच ला लिगा अन्तर्गत आज 3वटा म्याच हुँदैछन्। आजको पहिलो खेलमा स्पानियोल र आइबर नेपाली समयअनुसार अपराह्न 4:45 बजे प्रतिस्पर्धा गर्दा बार्सिलोना र भ्यालेन्सिया बीच राति 8 बजे आम्ने सामने हुनेछ। आजै राति 10:15 बजे रियल सोसिडाड र डिपोर्टिभो एल्भाभेस बीच पनि प्रतिस्पर्धा हुँदैछ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। अख्तियार प्रमुख कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावबारे प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवाबीच छलफल। माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक जारी। महाअभियोग प्रस्तावबाट संसद पछि हट्न नसक्ने एमाले अध्यक्ष केपी ओलीको भनाई। प्रस्ताव पारितका लागि चिकित्सक र विद्यार्थीको दबाव। युसँगको खुल्ला व्यापार सम्झौता सम्बन्धी वार्ताबाट क्यानाडा पछि हट्यो। र ब्याडमिन्टन प्रतियोगिताको मिक्स डबल्समा नेपाललाई पहिलो अन्तर्राष्ट्रिय स्वर्ण पदक। हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ नै सकिन्छ। अपराह्न 4 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते।